अब हामी चाहिँ घुम्न जानुलाई रेडी हुँदैछौँ। यहाँ कावीले चाहिँ एकदम झगडा गरिरहेछ।
दाइ भाउजू सबैजना एकदम राम्रो राम्रो भएर हिँड्न लाग्नु भएको छ घुम्नको लागि आज।
ठिक ठिक
दाइ, फर्स्ट सुरु कहाँ जाँदैछौँ हामी?
पोम्दीकोट भनेको म त त्यो भुँडीकोट त्यो योहरू छ नि, साइक्लिङ भएको छ नि त्यो पोखराको, त्यो कुना कुना त्यता जाउँ भनेको, घुम्दै घुम्दै जाउँ न, कहाँ कहाँ पुगिन्छ भने।
हजुर।
घुमाउने मान्छे एउटा गाइड भयो भने त नलाने भन्थेँ।
दाइ, कस्तो भइरहेछ दिन, कस्तो भइरहेछ? भाउजूहरू चाहिँ दुईजना भाउजूहरू राम्रो राम्रो भएर अब मेकअप गरेर राम्रो देख्न चाहनुहुन्छ अरे।
त्यो चाहिँ होइन, ठुल्ठुलो कुरा गरेको है मैले, होइन कुरै गर्नु पर्दैन होइन भाइ, रमाइलो गफ गर्दै गीत गाउँदै जाने क्या नाच्दै। किन
हाम्रो भाउजूहरूको मेकअप हेर्न सक्नुहुन्छ है, एकदम खतरा पाराले मेकअप गरिरहनु भएको छ। अनि हाम्रो दाइ भाउजू एउटै ड्रेसअपमा हुनुहुन्छ।
भाइ भाइ खासमा पोखरा आउनुको कारण मैले एउटा केटीलाई थाहै नपाइकन भेट्नु बोलाएको थिएँ होइन, यहाँ थाहा पाइदिएर यहाँ बम भइरहेको, घुम्नु जाउँ भनेको, भेट्नु बोलाएको डेटिङ जाउँ भनेको होइन, यिनीहरू बम भएर थाहा पाएछ, यहाँ ड्रमै मिलिरहेको है,
हजुर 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 हजुर। हो भाउजू, हजुरलाई नि यो क्वेसन गयो ल।
ड्रमै मिलेन भाइ, के गर्नु, मरेर लान्छु म।
बिचरा हाम्रो दाइलाई एकदम गाह्रो भएको छ है यो स्थितिमा चाहिँ।
मलाई होइन, मलाई होइन, सुमन तिमी भनिदिएको त। सो फाइनली हामी बाउ छोरा पनि रेडी भइसक्यौँ। यहाँबाट चाहिँ हामी घुम्न जानुलाई एकदम सुपर साइड भइरहेछ। पोखराको लेक साइड चाहिँ एकदम के भन्छ सफा छ, रमाइलो छ, हावा पनि चलेछ। तर यहाँनिर कुरा बिग्रेर होइन भाइ, कुरा बिग्रेर क्या एउटा सानो बनाइदिएको खतम भयो, प्र्याङ्क गरिदिएको खतम भयो। हाम्रो म्यामहरू चाहिँ रेडी हुनुभएको छ हिरोनी भएर। छोरो छोरो आउनु, हाई हाई, घुम्नु जाने है छोरो। ल म चाहिँ रेड भएको छु, मेरो बुढी चाहिँ व्हाइट भएको छ, छोरो पनि व्हाइट भएको छ, ब्ल्याक। भाइ are you ready? तिमी चप्पलमै हो? ए ल जाउँ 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 गाइज, हामी चाहिँ गयौँ। ल यहाँ भन्नुपर्छ दिदी हामी घुमेर आउँछौँ है, यहीँ बस्ने भरे नि। ल चाबी लाएर गएको छौँ, सामानहरू यहीँ छ। कहाँ छ भाइ कोक? खोइ कहाँ छ? ल लिउँ न लिउँ, खोइ त ज यहाँ भित्र। दिदी कोक छ अरे यहाँ। भाइ हामी घुमेर आउँछौँ ल।
आइसमा हालिदिन्थेँ नि मैले। कहिले लाने भएछ? अघि भन्नु भएन यहीँ।
छोड यहीँ राखिदिनु, छोडिदिनु, अर्को लाम लिउँला। पोम्दीको रमाइलो छ भाइ, रमाइलो छ। ल हामी घुमेर आउँछौँ ल। ल छोरो बेटा, ए बेटा, ओहो छोरो रमाएको हेर। सबैभन्दा राम्रो डिसमालाई देखाएको छ, डिसमा तिमीलाई देखाएको छ। मेरो बुढीलाई पनि कमको कहाँ देखेछ र? हँ मन लागेन चाहिँ। अब यहाँबाट कहाँ अरे केटी, के हो अरे पोम्दीकोट कि के अरे, के के हो ठाउँ पनि, कहाँ कहाँ पुग्छौ थाहा छैन, घुम्न निस्क्यौँ।
फ्यामिलीहरूलाई सबैलाई घुमाउँछौँ अब नयाँ नयाँ ठाउँ, जो त पोखरा आउनु भएको छ नि सबैजनालाई घुमाउँछौँ अब हामी।
आउनु होला। अँ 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 तिमी कहाँ बस्छौ केटी? अगाडि बस्छौ? ल बस होइन, जाऊ। डिसमा बसेको छ, ल ठिक छ होइन, डिसमा बसिसकेको छ। डिसमा तिम्रो चाहिँ सुरु भयो स्न्यापच्याट। अब अहिले बनाइदिन्छु म बब्बाल बब्बाल टिकटकहरू। छोरो
हाम्रो
यहाँ हेर छोरो, टिटिट टिटिट टिटिट। जाने अरे।
कताबाट
गुगल म्याप लाउ त बिरौटा चोक।
गरिसो त
छोरो
गुगल म्याप गरिसो त
मेरो देखाउँदै देखाउँदैन भाइ।
यहाँ भाइ, यहाँ यहाँ।
हजुरकोमा गरिसो त।
नेट छैन नि त। म डाटा काम अघि।
हामी चाहिँ यहाँबाट गयौँ। गर्मी अत्यधिक धेरै छ, तर पनि गर्मीको प्रभाव नगरिकन हामी चाहिँ घुम्नु गयौँ। मेरो छोरो पनि यता रेडी छ, बुढी पनि रेडी भएको होइन बुढी?
मेरोमा त गुगल म्याप छैन नि, सफारीबाट।
Are you excited?
बल्ल बल्ल कुरो मिलेछ होइन।
कुरो मिल्नु पऱ्यो नि त अहिले। म
चाहिँ यस्तो तपाईँ अगाडि बस्नु, ऊ चाहिँ पछाडि बस्छ, अनि तपाईँले यसरी यसरी हल्का यस्तो छट्याएर
ए कसरी लाउने भन्नु त,
अगाडिबाट
खिचिराख्नु न।
प्र्याङ्क भनेको नि केटी, म भिडियो भ्लग बनाइरहेको हुन्छु, उसलाई पनि थाहा छ होइन।
अगाडि अगाडि
मेरो कुरा सुन न, उसलाई थाहा हुन्छ होइन।
यो
तिमी दिसमा यहाँ सल्लाह हुँदैछ, यहाँ त सुन न,
हजुर भन्नु त।
डाइरेक्टर भयो त।
के अरे बेतिखेला प्र्याङ्क हानौँ होइन?
म त नचिनेको मान्छे कसरी हान्ने क्या?
म नसक्छु।
होइन के तिमीहरू ऊ गरिदेऊ न,
के भन्ने?
अघि भने जस्तो
सपोर्ट गरिदेऊ न। दाइ तपाईँ पनि कस्तो मान्छे यार, नचिनेको मान्छेलाई कसरी भेटाएको भने।
ए ल म त त्यो भन्छु त, थाहा छैन भन्छु तपाईँलाई, नचिनेको मान्छेले किन बोलाएको त भन्छ है त। म चाहिँ ल स्याहा भन्नु
त्यसो
ल ल, हामी यसमा
तपाईँले।
केटी रुन्थे होला, केटी रुन्थे होला त।
एकदमै एकदमै पर्फेक्ट छौँ होइन।
अनि
हाम्रो खास हाम्रो चाहिँ एकदमै रेगुलर भिडियो हेरिराख्ने एउटा बहिनी हो होइन। उहाँ चाहिँ अब हामीसँग फेसबुकमा च्याट गरिराख्नुहुन्थ्यो पहिला।
बहिनीलाई हामी सुरुमा चाहिँ प्र्याङ्क गर्दैनौँ, माथि लोकेसनमा पुगेपछि नि तिमी किन ल्याएको, हामी आफै आफै घुम्नु पर्दैन भनेर पुरै रिसाएर खर्च गरिदियो होइन। अनि बिचरा रियलै पाराले गरिदिने क्या यो चाहिँ। ल के अरे
मुडी कस्तो हुन्छ तपाईँले भन्नु न।
त्यसमा चाहिँ म पनि सहयोग गर्छु है गाइस।
ल ल भाइ है,
ल
सिट छैन तपाईँ, तपाईँ सिट छैन भन्नु तपाईँ चाहिँ
ऊ होइन, उसले त सिरियस भएरै गर्थ्यो
होइन होइन भाइ, तर उसलाई सुरुमै मुड अफ चाहिँ नगरौँ होइन।
हजुर हजुर।
होइन। भेट्ने बित्तिकै त होइन, एकैछिन पछि
एकछिन होइन क्या, झरेपछि क्या घुम्ने सुन्ने बेला पनि अप्ठ्यारो हुँदैन हामी चाहिँ।
बस्न पनि अप्ठ्यारो भयो, कस्तो लिएर आएको मान्छे त भनेर भन्नु क्या।
होइन, एकछिन आधी बाटो बसेपछि भन्ने हो।
हो, यो बस्न अप्ठ्यारो हुन्छ, यो कहाँको मान्छे लिएर आएको यो
दिसमा
हजुर
भन्ने क्या।
नत्र भने तिमी खिच्दै नि हुन्छ क्या 0.5मा है, त्यताबाट खिचिदिँदा नि हुन्छ क्या।
यो भाइले पनि भन्ने, भाइले भनिदिन्छ क्या। न
हामी झगडा परिबस्छौँ होइन।
अनि कसरी कता खिच्ने?
ए त्यताबाट खिचिदिइराख्दा के हुन्छ त ब्लग होइन, देखाएर क्या दाइ तपाईँहरू कति झगडा गरेको चुप्लाई नमिल्नु न
यसरी देखिन्छ त।
म भिडियो खिचिरहेको छु भन्नु न।
भनेर केही हुन्न क्या त्यसमा।
ए अँ म स्न्याप सुरुमा म स्न्याप गरे जस्तो गर्छु होइन, भिडियो गरे जस्तो गर्छु।
सम्झाउनु
स्न्यापै होइन, भिडियो नै गर न, मैले भ्लग बनाइदिइरहेको छु नि
भिडियो के
ए
तपाईँको।
तिमीले कुरै बुझेन के, हाम्रोबाट यसरी खिच्छ होइन,
वाउ, मैले
अँ अँ
हामीले सम्झाउ के तपाईँहरू कस्तो सेन्स छैन किन झगडा परेको दाइ भनेर क्या।
सुनेर वान पिस टाढा छ अरे।
यो यहाँ खिच अहिले अर्को दिन लाउँदा
अनि हाम्रो दाइले नै अलिकति इग्नोर गरे जस्तो गर्नु पऱ्यो।
ल ल, हाम्रो कन्टेन्ट
तर यिनीहरूले कुरै बुझेन क्या।
कन्टेन्ट क्रिएटर
त्यसमा तिमीले रियल भिडियो त्यताबाट खिच्देऊ, दाइ तपाईँहरू झगडा नगर्नु, मैले भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु, घुम्नु जाँदा नि के तपाईँहरू झगडा परेको भन्नु होइन।
हजुर अँ
अनि त्यसमा चाहिँ अनि ए काव्यले चाहिँ अनि किन नभन्नु त, केटीलाई भेटेर यस्तो अवस्थामा हामीलाई सुनाउँदै नसुनाइ हेरेर उसले रियल गर्छ कि तिमी खिचिबस्छ क्या।
अँ अँ यसो फर्काएर खिचिदिन्छु है त, फर्काएर खिच।
नचाहिने केटीलाई
यसै गरी खिच्देऊ न भिडियो जस्तो गरी, हाम्रो यहाँ सबैलाई थाहा पनि छ, बेरिसाले पछि यो पनि हेर्छ क्या, लास्टमा उसलाई प्र्याङ्क गरिदिने हो क्या, बुझेन?
काम चल्दैछ। ल ओके ओके बी रेडी है।
ल ल कतिको प्र्याङ्क सक्सेस हुन्छ गाइज आज चाहिँ। अब हामी चाहिँ सल्लाह गरेर बिचरा बेरिसाल
फेरि म त जाँदिनँ भनिदियो भने के भन्ने, जाँदिनँ भनिदियो भने
नि आज फस्यो।
म पकाउँछु नि मेरो,
होइन के घुम्नमा जान्न भन्यो भने के भन्ने।
कहाँ जाने भन्नु? अनि के अरे त्यहीँनिर पनि
त्यही भएर त मैले के भनेको भने सुरुमा नगर्ने प्र्याङ्क।
लोकेसन हेर्नु पऱ्यो कहाँ रह्यो हामी।
हाम्रो युट्युब हेर्ने बहिनीलाई भेट्ने कुरा भयो र उसलाई यसो रमाइलो हाँसी मजा गरेर रुवाउने कोसिस गर्ने पनि सल्लाह भएको छ होइन डिसमा प्र्याङ्क गर्ने सल्लाह भएको छ।
प्र्याङ्क गर्नु
कतिको सक्सेस गर्दा रहेछन् हाम्रो डिसमा बुहारीहरू, बुहारीहरू कतिको
सकेसम्म सक्सेस। ल
ट्यालेन्ट रहेछ।
ट्यालेन्ट रहेछ भन्ने कुरा हेर्नु मन लागेको छ मलाई। यही कुरामा रियल डिस्कस पनि भएको थियो अघि, खिच्नु भुल्दैछ क्या सुमन है, कोठामा पनि रियल डिस्कस पनि भएको थियो। तर अब हेर्दौँ रियाक्सन कस्तो हुन्छ, हामी हेर्दै जान्छौँ। जस रमाइलो भइरहेछ, गर्मी भए तापनि गर्मीलाई शीतलता छर्ने काम भइरहेछ। ठिक छ नि, तिमीले प्र्याङ्कमा साथ दिन्छौ नि?
ठिक छ, दिन्छु,
हाँस्ने होइन पिटिक्कै, ल हाँस्ने होइन, तिमीले एकदम सपोर्ट गर्ने, क्यामेराम्यान गरेर सम्झाउने बुझाउने, तिमी चाहिँ तिमी सम्झाउने बुझाउने, काव्य रिसाउने, दिनेश भाइ पनि रिसाउने,
म त हाँस्दिनँ।
यस
अनि सुमनको काम पनि फकाउने नि गरौँ के हो सुमन?
हजुर
सुमनको काम पनि फकाउने कि तिमीले मेरै सपोर्ट ल्याऊ क्या।
सुमनले त दाइकै सपोर्ट लिनु पऱ्यो नि। अँ
भाउजू पनि यार यस्तो सानोतिनो कुरामा ल्याङ होस्, धेरै पनि नगर।
दाइले दाइ ठिकै त भने नि, के भयो तिमीहरू केटी मान्छेहरू भनेर भन्नु पऱ्यो सुमनलाई पनि, केटीहरू यस्तै हुन्छ नि।
यति सानोतिनो कुरा पनि ल्याङ ल्याङ गर्ने भनेर झपारे जस्तो नि गर क्या। प्र्याङ्क गर्ने बोनुलाई फोन गरिसक्यौँ हामीले।
अन्नपूर्ण आयल पेट्रोल पम्पनिर छु।
हेलो
कहाँ छौ?
म यहाँ चोकमै छु भिनाजु।
त्यो पेट्रोल पम्प छ नि, पेट्रोल पम्पमा आए अन्नपूर्ण आयल रहेछ नि।
हजुर म्याम,
अन्नपूर्ण पेट्रोल पम्प।
सामान अर्डर गर्नुभएको थियो,
हो त्यहाँ छौ।
त्यो यहाँ चोकैमा हो कि म बसेको त।
त्यो पछाडि कि अगाडि तिमी बसेको? अब
के सामान भन्नु
हजुर,
हामी त्यो अन्नपूर्ण पेट्रोल पम्पमा आइपुग्यौँ क्या।
के अरे?
ए थोरै तल आउनु क्या, थोरै।
ब्याक अगाडि कि पछाडि?
अगाडि अगाडि।
अनि त्यो अन्नपूर्ण पेट्रोल पम्पबाट अगाडि आउनु।
के भने मैले बुझेकै छैन।
हजुरहरू कताबाट आउनुभएको र?
हामी त त्यो लेक साइड हुँदै आएको।
बढी सुपर
त्यही चोक, त्यो अन्नपूर्ण आउनुभन्दा अगाडि चोक थियो क्या, चोक चाहिँ एउटा चोक थियो।
हो, त्यो चोकमा यहाँ हो कि म भएको।
ल ल ल ल
ऊ त्यो अगाडिको दुईजना।
हो र, हिँड त।
हेलो।